नमस्कार साथीहरू, 2026 को सबैलाई शुभकामना छ। तर हाम्रो चाहिँ नयाँ वर्ष अहिले आएको छैन, तर पनि परदेशबाट, कोरियाबाट, दक्षिण कोरियाबाट डाँडामा बसेर तलतिरको खेत देखाउँदै तपाईलाई शुभकामना दिन गइरहेको छु। सम्पूर्ण मेरो युट्युबमा जोडिनुभएका साथीहरू, देश विदेशका सम्पूर्ण साथीहरूलाई नयाँ वर्ष 2026 को ढिलै भए पनि शुभकामना दिन चाहन्छु। सबै साथीहरूलाई धेरै माया, सँगसँगै हजुरहरूले सोचेका कामहरू पुरा हुन्, हजुरहरूले चालेका पाइलाहरू पुरा हुन् र एकान्तको यो एकान्तै ठाउँमा यो ठाउँबाट तपाईलाई यो डाँडो देखाउँदै, गहिरो छ तल देखाउँदै अनि यो भिडियो बनाइरहेको छु। हेर्नुहोस् है, अब काठको धुलो हेर्नु त, यो काठको धुलो सेन्डिङ गरेर यस्तो धुलो बनाएको छ, देखिराख्नु भएको होला। हेर्नु त, यो सेन्डिङ गरेर यस्तो बनाएको छ, यो यस्तो धुलो छ, यो कोट्टामा सबै ठाउँ भरिएको छ। यो साउ घाटा खायो भन्ने कि फाइदा खायो भन्ने, कम्पनी पनि कस्तो लथालिङ्गै जस्तै लाग्यो कि मलाई साथीहरू। अब साथीहरूलाई 26 को शुभकामना दिएँ, फेरि 2026 को पनि पहिलो भ्लग। अनि पहिलो भ्लगमा अब हेर्नु, यो डरलाग्दो भिड छ यहाँ, हेर्नु त, यो हेर्नु त, यो के इट्टाले चिनेर राखेको छ, यो पुरै यहाँ राखेको छ। हेर्नु यो कम्पनीहरू त्यहाँ बुङ्गुर फर्म छ, हेर्नुहोस् त त्यहाँ यो कम्पनीहरू। हाम्रो त अब 4 दिन काम हो साथीहरू, 3 दिन बिदा छ। 4 दिन काम, 3 दिन बिदा। अनि काम चाहिँ एकदम कस्तो छ, तपाईँ भिडियो हेर्न सक्नुहुन्छ गएर। भिडियो हेर्नु, कामको हरिबिजोग छ। अब के गर्नु, कोरिया आएको 8 वर्ष भयो है, अझ केही सुविधा पाइन्छ कि भनेर आइएको। हेर्नु त, म कहाँ आएछु, यो विकसित ठाउँको हो, तर विकसित ठाउँको पनि विकट ठाउँ हो। यो डाँडाको किनारामै छु म अहिले यतिखेर, होइन साथीहरू? तपाईँहरू जो जहाँ हुनुहुन्छ सबै साथीहरू टक्क पारेर हामीसँगै रहनुहोला, हाम्रो भिडियो हेरिदिनु होला र साथीहरूलाई सेयर गरिदिनु होला। मैले नयाँ युट्युब च्यानल खोलेको छु, अनि त्यसैले यी डाँडा काँडा भोगाइहरू तपाईँहरूलाई देखाउने छु है। माथितिर हेर्नुहोस् त, नेपालको जस्तो कति सुन्दर पहाड छ, होइन साथीहरू? गर्मीयाममा दाइहरू।